तपाईँहरू सबैजनालाई जय मसीह। आजको बेलुकी तपाईँहरूसँग छोटो परमेश्वरको वचन म तपाईँहरूलाई केही भन्न चाहन्छु परमेश्वरको वचनबाट। अनि यो चाहिँ विशेष गरिकन उनीहरूको लागि जो चाहिँ धेरैचोटि आफ्नो बिजी सेड्युलमा, धेरैचोटि प्रार्थनामा समयहरू दिन सक्दैन र धेरैचोटि हामी वचनहरूमा समय दिन सक्दैन आफ्नै व्यस्तताले गर्दाखेरि। अनि उनीहरूको लागि एउटा उत्साह अनि उनीहरूलाई आफ्नो त्यो आत्मिक यात्रामा अझै जोड मिलोस् भनिकन आजको बेलुकी मैले एउटा छोटो डिभोसनलाई परमेश्वरको वचनबाट मैले तयार गरेको छु। अनि म विश्वास गर्छु आजको वचनले चाहिँ तपाईँको जीवनको त्यो नियतिलाई, तपाईँको जीवनको त्यो परिचयलाई भेटाउनमा अझै सहायता मिल्छ होला भन्ने मेरो विश्वास छ। अनि यही नै मेरो प्रार्थना पनि है। अनि हामीले आजको संसारमा हेऱ्यौँ भने धेरै विभिन्न किसिमको मानिसहरू छ। अनि ती विभिन्न किसिमको मानिसहरूले आफ्नो आफ्नो जीवनमा विभिन्न किसिमको भारीलाई बोकेर हिँडिरहेको छ है। हामीले सबै थरीको मानिसहरूलाई हेर्न सक्छौँ अनि सबैले नै आफ्नो आफ्नो भारीलाई, आफ्नो आफ्नो जुवालाई बोकेर हिँडिरहेको छ। अनि त्यही कारण त सायद है बाइबलमा पनि भनेको छ नि है, ए सबै मेहनत र बोझले दबिएकाहरू म कहाँ आऊ, म चाहिँ तिमीहरूलाई विश्राम दिन्छु, तिमीहरूको जुवा चाहिँ मलाई देऊ अनि मेरो जुवा चाहिँ बोक, किनभने मेरो जुवा चाहिँ हल्का छ भनिकन येशूले पनि भन्नुभएको छ। सायद येशूले पनि देख्नुभयो मानिसहरूले आफ्नो आफ्नो जीवनको भारीलाई बोकेर, समस्यालाई बोकेर, चिन्तालाई बोकेर, फिक्रीलाई बोकेर हिँडिरहेको छ। अनि त्यो कुराले चाहिँ तर कहाँनिर उनीहरूलाई लाँदैछ भन्ने कुरा चाहिँ मानिसहरू अन्यलमा छ। अनि आजको बेलुकी चाहिँ म यही जानकारी तपाईँहरूलाई पनि दिन चाहन्छु। हामीले हेर्छौँ भने है, जस्तो कि तपाईँलाई म एउटा उदाहरण दिन्छु। हामीले यदि संसारमा हेर्छौँ भने हामीले जे कुरालाई बोक्छौँ त्यही कुराले चाहिँ हाम्रो परिचय पनि दिँदछ अनि त्यही कुराले चाहिँ हाम्रो नियतिलाई पनि तयार गर्दछ। जस्तो कि उदाहरणमा हामीले हेऱ्यौँ भने एउटा नानी छ, सानो बाटे एउटा सानो नानी छ अनि ऊ चाहिँ बाटोमा हिँडिरहेको छ अनि उसले चाहिँ स्कुलको ब्याग बोकिरहेको छ अनि त्यहाँभित्र चाहिँ किताब छ। हामी भन्न सक्छौँ कि त्यो नानी चाहिँ एउटा स्टुडेन्ट भनिकन। अनि त्यो ब्यागभित्र भएको किताबले चाहिँ एक दिन उसको नियतिलाई चाहिँ तयार गर्नेछ। या हामीले हेर्छौँ भने बजारमा कुनै है भारीहरू बोकेर हिँडिरहेको मानिस, हामीले बुझ्न सक्छौँ कि ए ऊ चाहिँ भारीवाल रहेछ, नाम्लो बोकेर हिँडिरहेको मानिस, ए ऊ चाहिँ भारी बोकेर काम गर्ने मानिस रहेछ भनेर हामी बुझ्न सक्छौँ। या त फाइल बोकेर हिँडिरहेको छ भने ए ऊ चाहिँ अफिसमा काम गर्ने मान्छे रहेछ भनेर हामी बुझ्न सक्छौँ। त्यही उसको जीवन उसले बोकेको कुराले चाहिँ उसलाई परिचय दिँदछ। अनि अझै उदाहरणको लागि म तपाईँहरूलाई अझै भनिदिउँ है, जस्तै एउटा मानिसले सिगरेट बोकेर हिँड्छ भने त्यही सिगरेटले नै उसको जीवनको, उसको फ्युचरको त्यो डेस्टिनेसनलाई चाहिँ तयार गर्दछ। एउटा सिगरेट खाएर हिँड्ने व्यक्तिको डेस्टिनेसन चाहिँ कहाँ हुन्छ भन्दाखेरि एक दिन चाहिँ ऊ या त लङ्स क्यान्सर भएर या त टिबी भेटेर ऊ हस्पिटलमा हुन्छ अनि त्यहीँ नै ऊ मर्न पर्छ। अनि या त ड्रग्स बोकेर हिँड्ने मान्छे है, उसको डेस्टिनेसन चाहिँ कहाँ हुन्छ? एक दिन क्या त ऊ रिह्याब सेन्टरमा हुन्छ, या त ओभरडोज भएर नालीतिर हुन्छ, या त ऊ हस्पिटलमा मर्न पर्छ। भनेको चाहिँ हामीले जे कुरालाई बोक्छौँ अनि जे कुरालाई हामी लिएर अघि हिँड्छौँ त्यही कुराले चाहिँ हाम्रो जीवनको डेस्टिनीलाई पनि बनाउँदछ अनि त्यही कुराले चाहिँ हाम्रो जीवनको परिचयलाई पनि दिँदछ। अनि आजको बेलुकी म तपाईँलाई यही एउटा प्रश्न सोध्न चाहन्छु कि तपाईँले तपाईँको जीवनमा के बोकेर हिँड्नुहुँदैछ? तपाईँको जीवनमा तपाईँले के बोकेर हिँड्नुहुँदैछ? के तपाईँले चिन्तालाई बोकेर हिँड्नुहुँदैछ? के तपाईँले फिक्रीलाई बोकेर हिँड्नुहुँदैछ? के तपाईँले त्यो सानो सानो पापलाई बोकेर हिँड्नुहुँदैछ? यदि त्यस्ता कुरालाई हामी, संसारको कुरालाई हामी बोकेर हिँड्दैछौँ भने चाहिँ त्यही कुराले चाहिँ हाम्रो डेस्टिनेसनलाई पनि तयार गर्दछ अनि त्यही कुराले चाहिँ हाम्रो नियतिलाई पनि तयार गरिकन त्यो नियतिमा हामीलाई पुऱ्याउँछ अनि त्यो नियति चाहिँ एक दिन मृत्यु हुँदछ। अनि म पनि त्यस्तै थिएँ एक समयमा है, मैले मेरो जीवनमा त्यो पापहरूलाई बोकेर हिँडेँ, म घिनलाग्दो व्यक्ति, अनि संसारको कुरालाई बोकेर हिँडेँ। तर जब पनि मैले मेरो येशूलाई भेटेँ, त्यो उद्धारक अनि मुक्तिदातालाई मैले जब पनि भेटेँ, मैले त्यो सबै संसारको कुरालाई त्यागेँ, त्यो भारीलाई बिसाइदिएँ, त्यो जुवालाई खोलिदिएँ। अनि जब पनि मेरो जीवनमा मैले येशूलाई बोकेर हिँड्न थालेँ, येशूले मेरो नियति तयार गर्न सुरु गर्नुभयो। जब पनि मैले येशूलाई बोकेर हिँड्न थालेँ, येशूले मेरो परिचय दिन थाल्नुभयो। जब पनि मैले मेरो येशूलाई बोकेर हिँड्न थालेँ, येशूले मेरो भविष्यलाई बनाउन थाल्नुभयो।
अनि अहिले मेरो सबै कुरालाई मैले त्यागिकन मैले जब पनि येशूलाई बोकेर हिँड्न थालेँ, त्यो आत्मिक यात्राहरूमा हिँड्न मलाई अति नै सजिलो पर्छ, किनभने मैले मेरो येशूलाई बोकेको छु। अनि त्यस्तै हामी बाइबलमा पनि एउटा घटनालाई हामी हेर्न सक्छौँ है। जब पनि येशूको क्रुसिफिकेसन हुनुभन्दा अगाडि, जब पनि उहाँ अन्तिमचोटि यरूशलेमभित्र पस्न हुँदै थियो, येशू यरूशलेम पस्नुभन्दा अगाडि येशूले आफ्नो चेलाहरूलाई भने, जा गएर एउटा गाउँमा चाहिँ तैँले गधाको बछेडालाई भेट्नेछस् अनि डोरीले बाँधिरहेको हुनेछ, जसमाथि चाहिँ अहिलेसम्म कोही पनि चढेको छैन, त्यो चाहिँ फुकालेर ल्याउनु भनेर भन्छ चेलाहरूलाई। अनि चेलाहरू पनि गएर त्यो बछेडा साँच्ची नै भेट्छ, गधाको बछेडालाई, अनि लिएर आउँछ। अनि जब पनि लिएर आउँछ त्यो गधालाई, अनि त्यो गधा पनि जब पनि आज्ञाकारी भइकन, जब पनि त्यो गधा इमान्दार भइकन जब पनि आउँछ, तब येशू चाहिँ जब त्यो गधामाथि बस्छ, अनि जब पनि त्यो गधामाथि चढिकन येशू चाहिँ यरूशलेमभित्र पसेको छ, हामी मत्ती 21मा हामी त्यो घटनालाई हामी हेर्न सक्छौँ। तब चाहिँ येशूको कारणले गर्दाखेरि चाहिँ त्यो गधाले पनि सम्मान पाएको छ है। अनि हामी हेर्छौँ भने त संसारमा है, गधा भन्ने अति नै मूर्ख जानवर, अति नै, के भन्नु, केही कामै नलाग्ने जानवर, खालि त्यसको काम चाहिँ के हो, भारी मात्र बोक्ने। तर जब पनि त्यो गधाले चाहिँ बुझ्छ अनि जब पनि इमान्दार भइकन येशूलाई जब पनि उसले बोक्छ, तब चाहिँ हामी हेर्न सक्छौँ, जब त्यो येशू चाहिँ त्यो गधामाथि चढिकन यरूशलेमभित्र पस्दै थियो, तब चाहिँ मानिसहरूले आफ्नो खास्टोहरू च्याते अनि जमिनमा बिछाए, मानिसहरूले रुखको डालाहरू काटे अनि जमिनमा बिछाए। अनि त्यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ, येशूको कारणले गर्दा चाहिँ, येशू चाहिँ त्यो गधामा चढेको कारणले गर्दा चाहिँ गधाले पनि सम्मान पाएको छ, गधाले पनि अनर पाएको छ, गधाले पनि इज्जत पाएको छ। त्यो अलिकति अगाडिसम्म त्यो गधालाई कसैले पनि सोधेको थिएन, त्यो गधाको केही परिचय नै थिएन, त्यो गधाको केही नियति नै थिएन। तर जब पनि येशू त्यो गधामाथि चढे, अनि येशूको कारणले गर्दा चाहिँ त्यो गधाले पनि सम्मान पाएको छ। अनि त्यस्तै म पनि येशूको गधा। जब पनि मैले मेरो जीवनमा त्यो गधा जस्तै बनिकन येशूलाई बोकेर हिँड्न थालेँ, अनि येशूले चाहिँ मेरो परिचय दिन थाल्नुभयो। येशूमा चाहिँ मैले सम्मान पाउन थालेँ। येशूले चाहिँ मेरो जीवनको नियतिलाई चाहिँ, मेरो भविष्यको हरेक कुरालाई तयार गर्न थाल्नुभयो। यर्मिया 29को 11ले भने जस्तै है, उहाँले मेरो निम्ति योजना बनाउनु भएको छ। त्यो चाहिँ मेरो बुराइको निम्ति होइन, तर भलाइको लागि। अनि येशूले चाहिँ मेरो भविष्यलाई तयार गर्नुहुँदैछ अझै पनि। अनि म चाहिँ येशूलाई बोकेर हिँड्ने गधा। अनि जब तपाईँ पनि तपाईँको जीवनमा त्यो गधा जस्तै बनिकन येशूलाई बोकेर हिँड्नुहुन्छ भने येशूले चाहिँ तपाईँको भविष्यलाई सुधार्नुहुन्छ। येशूले चाहिँ त्यो फिक्रीहरूलाई, तपाईँको जीवनको चिन्ताहरूलाई हटाइकन तपाईँको नियतिलाई चाहिँ तयार गर्नुहुन्छ। अनि आजको बेलुकी सोच्नुहोस् अनि भन्नुहोस्, आफ्नो भित्र प्रश्न गर्नुहोस् कि तपाईँले कसलाई बोक्न हुँदैछ। हामीले संसारमा हेऱ्यौँ भने मानिसहरू कसै न कसैको गधा बन्दैछ है। अनि सबैले नै केही न केही कुरा बोकेर हिँडिरहेको छ। अनि आजको बेलुकी तपाईँले सोच्नुहोस् कि तपाईँ कसको गधा बन्नु हुँदैछ? कि तपाईँले येशूलाई बोकेर हिँड्ने त्यो गधा बन्नु हुँदैछ कि संसारकै जुवालाई बोकेर, संसारकै फिक्री, संसारकै बोझलाई, संसारकै रङ्गिन चङ्गिन, संसारकै एन्टरटेनमेन्टलाई बोकेर हिँड्ने तपाईँ संसारको गधा बन्नुहुँदैछ? यो ठुलो हामीले सोच्न पर्ने कुरा। अनि आजको बेलुकी म तपाईँलाई फेरि पनि यही भन्न चाहन्छु, तपाईँ कसको गधा बन्नुहुँदैछ? कसको निम्ति तपाईँ मूर्ख बन्नुहुँदैछ? अनि येशूको निम्ति तपाईँ मूर्ख बन्नुहुँदैछ भने चाहिँ त्यो चाहिँ संसारको सबैभन्दा इन्टेलिजेन्ट कुरा हो। अनि म चाहिँ येशूको गधा बन्दैछु, तपाईँ कसको गधा बन्नुहुँदैछ?